एक राउन्ड सेक्सपछि थाकेर हारेर निदाउने बानी छ, अब केही गर्नै सकिन्न, अब लखतरान परेर पल्टिने बानी छ भने चाहिँ यो भिडियो पुरा हेर्नुहोस्, काम लाग्न सक्छ। मलाई त चिन्नुहुन्छ होला, यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियोहरू राम्रो लाग्छ भने यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला भन्न चाहे। अरू विषयका भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू लिङ्क छ, मेन्सन गरेको छ, तपाईँहरू त्यहाँ गएर अरू अरू विषयका भिडियोहरू हेर्न सक्नुहुन्छ। अब च्यानललाई राम्रो लाग्छ भने सपोर्ट गर्नुहोला, आफ्ना साथीहरूलाई नि सेयर गर्नुहोला, नराम्रो नसोच्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। पुरुषहरूले चाहिँ धेरै जसो कमेन्टमै सोधिदिने यताउति गरेको पाइन्छ, महिलाहरूले चाहिँ म्यासेजमा सोध्ने, रियल आइडीमा सोध्ने भन्नाले पेजहरूमै नसोधेर रियल आइडीमा गएर सोध्ने यस्तो यस्तो गरेको पाइन्छ। अनि एउटा महिलाले म्यासेज गर्नुभयो, मेरो श्रीमान एक राउन्ड सेक्सपछि निदाउनुहुन्छ, अर्को राउन्ड आश छैन र अर्को दिन दिनमा एक एकपटक गर्नुहुन्छ तर एक राउन्डपछि निदाउनुहुन्छ। यसले गर्दा छिट्टै स्खलित हुने स्वाभाविक नै भयो पुरुषको। अनि निदाइसकेपछि चाहिँ आफूलाई यता पुगेको हुँदैन, त्यस कारणले गर्दाखेरि निद्रा अपुरो हुन्छ, मनमा तरङ्ग निकालेर यत्तिकै छोडेर सुते जस्तो छटपटिनी बनाउने, जस्तै एउटा पोखरीमा पानीलाई फालेर माछा मात्र भयो भने कसरी तड्किन्छ त्यस्तै अवस्था भयो जस्तो महसुस गर्नुभएछ। अब एक राउन्ड दिनदिनै गर्नुहुन्छ तर थोरै समय गर्नुहुन्छ, एक राउन्ड सेक्सपछि निदाउनुहुन्छ, अर्को राउन्ड गर्नुहुन्न। अर्को राउन्ड सेक्स गराउनका लागि के गर्नु पर्ला भन्नुहोस् न भनेर सोध्नुभयो। सेक्स चाहना जति महिलालाई हुन्छ, जति पुरुषलाई हुन्छ, जति पुरुषलाई हुन्छ त्यति महिलालाई हुन्छ। महिलालाई अलिअलि हुने, पुरुषलाई धेरै हुने भन्ने चाहिँ हुँदैन। मान्छे अनुसार केही फरक होला, कसैलाई अलि धेरै मन लाग्ला, कसैलाई थोरै लाग्ला, कसैको शरीरले अलि धेरै गर्न सक्ला, कसैको शरीरले थोरै गर्न सक्ला, कसैले अलि लङ टाइम गर्न सक्लान्, कसैले अलि सर्ट टाइम गर्न सक्लान्, यो स्वाभाविक कुरा भयो। तर चाहना सबैलाई हुन्छ, बराबर हुन्छ, तर धेरै मात्रामा चाहिँ 8 गुणा बढी महिलालाई हुन्छ भनेर चाहिँ कोकशास्त्रमा लेखेको छ। कोकशास्त्रमा सुन्नुभयो होला, कतै तपाईँले चालन्डेको नीति भनेर त्यता सुन्नुभयो होला, ओसोले भनेको भनेर त्यता सुन्नुभयो होला, फरक फरक तिर सुन्नुभयो होला, तर सुरुमा चाहिँ कोकशास्त्रमा नै यो कुरा लेखेको छ, 8 गुणा बढी हुन्छ भनेर। अनि अब 8 गुणा बढी हुन्छ, त्यसैले चाहना चाहिँ सबैलाई हुन्छ, यो पुरुषलाई मात्र हुने महिलालाई नहुने भन्ने चाहिँ हुँदैन, महिलालाई पनि हुन्छ। अब एक राउन्डपछि अब शरीरले नै सक्दैन, थाक्छ, निदाउँछ, त्यो पनि त्यस्तै नर्मल नै हो है। यो पनि एक राउन्डपछि थकै लाग्नु, चाहना भएर पनि निद्रा लाग्नु, यो उनीहरूको दोष होइन। उनीहरूले त गरे, आनन्द पुऱ्याए, चरम सुख लिए अनि निदाए, आफूलाई यहाँ केही छैन भन्ने चाहिँ सोचेका हुन्छन्। तर उनीहरू निदाउन चाहेर निदाएको हुँदैनन्, उनीहरूको हर्मोन नै उनीहरूलाई त्यस्तै खालको हुन्छ, उनीहरूलाई निद्राले छोप्ने खालको हर्मोन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ निद्राएका हुन्छन्। उनीहरू चाहेर रहर आएर गरेको चाहिँ होइन, एउटा थकावट हुँदाखेरि चाहिँ एउटा निदाउने खालको हर्मोन तयार भएको हुनाले चाहिँ निदाएका हुन्छन्। अब यस्तो अवस्था छ भने चाहिँ अब एक राउन्ड पछि नहारिकन फेरि अर्को राउन्ड पनि गर्नका लागि अथवा एकै राउन्ड अलि लङ टाइम आफ्नो पार्टनरलाई पुग्ने गरी चाहिँ कसरी गर्ने भन्ने विषयमा भिडियो छ है त। कुरो कसरी सुरु गरौँ भने एक राउन्ड बाहेक अर्को राउन्ड गर्ने अवस्थै छैन, गर्नै सकिँदैन भने चाहिँ के गर्नुहोस् भने फोरपेले धेरै गर्नुहोस्। पहिला महिलालाई चरम आनन्द दिनुहोस्। कसरी दिनुहोस् भन्दाखेरि फोरपेले गर्नुहोस्, उनलाई मसार्नु, चुम्बन गर्नुहोस्, उनको बुब्सहरू चलाउने मसार्ने गर्नुहोस्, ओरल गर्ने गर्नुहोस्, अनि क्याल्टोरेस चलाउने गर्नुहोस्। थुप्रै कुराहरू भनेको छु त। क्याल्टोरेस भनेको भजाइनामाथि योनिमाथि भएको एउटा दाना भन्ने कुराहरू पनि मैले थुप्रै भिडियोमा बताएको छु। क्याल्टोरेस किल्टोरेस भनेर शुद्ध नाम वाचन गर्दाखेरि चाहिँ युट्युबले कहिलेकाहीँ भिडियो हटाउन सक्छ, त्यसैले गर्दा पनि कतै क्याल्टोरेस भन्छन्, कतै किल्टोरेस भन्छन्, कतै किल्स भन्छन्, जस्तै कतै पिनस भन्छन्, कतै पेनिस भन्छन् नि त लिङ्गलाई, त्यस्तै गरेर भन्न खोजेको। अनि त्यस्तो त्यस्तो गर्ने गर्नुहोस्। र महिलालाई चरम सुख अलि ढिलो हुन्छ भने पहिला महिलालाई आफ्नै औँलाहरूले चलाएर उनीहरूलाई चरम आनन्द दिने गर्नुहोस्, किनकि महिलाहरूलाई फिङ्गर गरेर पनि, महिलाहरूलाई क्याल्टोरेसमा चलाएर मात्रै पनि, महिलाहरूलाई बुबमा मसारेर मात्र पनि उनीहरू चरम सुख प्राप्त गरेका हुन्छन्। उनीहरूलाई भित्रै इनआउट गरेर मात्र चरम सुख प्राप्त गरेका हुन्छन् भन्ने चाहिँ हुँदैन। पुरुषको लागि त्यो एउटा छोप्नै पर्ने अथवा भित्र कतै लानै पर्ने हुन्छ, तर महिलालाई चाहिँ त्यस्तो हुँदैन। महिलालाई एउटा मायालु स्पर्शले मात्र उनीहरूलाई चरम सुख दिन सकिन्छ। त्यसैले गर्दा पहिला महिलालाई दिनुहोस्। अब महिलालाई दिँदासम्म आफूले कन्ट्रोल गर्नै सकिँदैन भन्ने कुरा नि आउन सक्छ। तपाईँले महिलालाई फिङ्गरिङ गर्नुभयो भने चाहिँ उनीहरू छिट्टै स्खलित हुन्छन्, त्यसपछि बल्ल आफूले गर्न सक्नुहुन्छ, यो एउटा ट्राई गर्न सक्नुहुन्छ।
अर्को ट्राई हुनसक्छ, सेक्स गर्नु अगाडि केही जुसहरू खानुहोस्, कफी खाने गर्नुहोस्। विशेष गरी कफी कसरी खाने भन्दाखेरि चाहिँ कफीमा चिनी नहालिकन तातो पानी उमाल्ने अनि त्यो कफीमा चाहिँ तातो पानीमा कफी राख्ने अनि त्यसपछि त्यसलाई खान थाल्नुभयो भने पनि त्यसले गर्दा पनि राम्रो गरेको पाइन्छ। अर्को हुन्छ केही जुसहरू खान सक्नुहुन्छ, केही फ्रुट्सहरू खान सक्नुहुन्छ, काजु बदाम किसमिस पानीमा भिजाएर खान पनि सक्नुहुन्छ। यस्तो यस्तो खाना खाएर गर्दा पनि अलि लङ टाइमसम्म आफूलाई टिकाउन सकिन्छ। र भाइग्रा खाएर अलि लङ टाइम भन्नुभएको छ, त्यो औषधि चाहिँ प्रयोग सकेसम्म नगर्नुहोस्। बरु बेला बेलामा शिलाजित खानुहोस्, मह खानुहोस्, त्यो पनि अब प्रेसर के कस्तो छ त्यो बुझेर खानुहोस् होइन, त्यस्तो चाहिँ गर्न सक्नुहुन्छ। र अर्को तरिका हुन्छ किगल एक्सर्साइज गर्ने गर्नुहोस्, अथवा सेक्स गर्नु अगाडि मास्टरबेसन गरेर पहिल्यै फालेर अनि त्यसको 1-2 घन्टापछि त्यसरी गर्ने गर्नुहोस्। र एक राउन्डपछि अर्को राउन्ड सकिएको छैन भने चाहिँ तपाईँ के पनि गर्न सक्नुहुन्छ भने एक राउन्ड सेक्स भइहाल्यो, सर्टमै 1 मिनटभित्र भयो, त्यसपछि 1 घन्टा जति आराम गर्नुहोस्, त्यसपछि आफ्नो पार्टनरसँग नजिक हुनुहोस्, फोरप्ले गर्नुहोस्, मसार्नुहोस्, कहिलेकाहीँ एकअर्कालाई मसाज गर्नुहोस्, तेल लगाएर हुन्छ कि के गरेर हुन्छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, त्यो पनि गर्नुहोस्। र श्रीमतीहरूले पनि आफ्नो पार्टनरलाई खुसी बनाउनुहोस्। दिनभरि काम तनाव जिन्दगी थुप्रै टेन्सन हुनसक्छ, त्यस कारणले गर्दा पनि मन नहुने मुड नहुने हुनसक्छ, त्यसैले मुड बनाउनेतिर लाग्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, म बारीमा अलिअलि पानी राख्दै बनाएकी थिएँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।